नमस्ते, तन्नेरी डबलीको यो होम क्वारेन्टाइन विशेष डबलीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म दिपज्योति श्रेष्ठ। तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईँले विभिन्न पोडकास्ट एप्सहरू जस्तै गुगल पोडकास्ट, एप्पल पोडकास्ट, क्यास्टबक्स जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ। यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने ठिक छ, थाहा छैन भने म भनिहाल्छु। यो लकडाउनको समयमा एकअर्काको घरबन्दीको अनुभवहरू, विपदमा हाम्रा स्थानीय र प्रदेश सरकारहरू के गर्दैछन्, केन्द्र सरकारको तयारी कस्तो छ, अहिलेको हामी बसेको फरक फरक ठाउँको आवश्यकताहरू के हो भन्ने कुराहरू सेयर गर्न हामी केही दिनदेखि अनलाइन प्लेटफर्म्सहरू मार्फत डबली गरिराखेका छौँ। यसैलाई निरन्तरता दिँदै आज पनि हामी डबलीमा उपस्थित भएका छौँ। आज डबलीमा मसँग गफ गर्न हामी सबैको प्यारो तन्नेरी साथी अभिशेस नेपाल हुनुहुन्छ। उहाँ वातावरण विज्ञान नेपालसँग आबद्ध हुनुहुन्छ। आजको डबली गफलाई अलिक फरक बनाउन हामीले अभिशेषसँगै अभिशेषको मम्मीलाई पनि डबलीमा इन्भाइट गरेका छौँ। उहाँको नाम भारति अधिकारी, उहाँ शिक्षिका हुनुहुन्छ। उहाँ विश्व निकेतन हायर सेकेन्डरी स्कुल त्रिपुरेश्वरमा पढाउनुहुन्छ। उहाँहरू काठमाडौँमै बस्नुहुन्छ। काठमाडौँको मनमैजुबाट उहाँहरू आज हामीसँग डबलीमा जोडिँदै हुनुहुन्छ। आज आमा र छोराको लक डाउन अनुभव सेयर गर्न हामी डबली बसाउँदैछौँ। लौ त अब आजको डबली सुरु गरौँ। डबलीको सुरुवात घरबन्दीको अनुभवबाट नै सुरु गरौँ न। अभिशेषको घरबन्दीको अनुभव कस्तो हुँदैछ?
खासमा दिदी अब यस्तो बेलामा चाहिँ अब बाहिर हिँडिरहन्थ्यो नि त प्रायः जस्तो, अनि घरमै बस्दाखेरि चाहिँ अब बोर फिलिङ हुने, अनि अब यसलाई नि सदुपयोग गर्नु पर्यो भनेर चाहिँ अब बानीहरू सपार्ने कामहरू चाहिँ मैले गरिरहेको छु। जस्तो कि बिहानै उठ्ने, पहिला अलि अल्छी थिएँ, अलि ढिलोसम्म सुत्ने गर्थेँ, अहिले चाहिँ अब बिहानै उठ्ने अनि चाँडै सुत्ने अनि पढ्ने बानीहरू विकास गरेको छु अलिअलि, आफ्नै सब्जेक्ट रिलेटेड, इन्भाइरोमेन्ट रिलेटेड र आर्टिकलहरू पढ्ने, अनि त्यही सम्बन्धी रिसर्चहरू चाहिँ कसरी गर्न सकिन्छ फ्युचरमा भनेर त्यो सम्बन्धी अलिअलि हेरेको थिएँ। र अनि आफ्नो अफिसमा चाहिँ अब के कसरी प्रोग्रामहरू अगाडि बढाउने भनेर त्यो बारे गर्छु। अनि त्यो बाहेक बिहान बिहान चाहिँ उठ्ने, अलिअलि एक्सर्साइज गर्ने, अनि खाना खाने, अनि फेरि मम्मी बुवाहरूसँगै बसेर फिल्महरू हेर्ने दिउँसो चाहिँ, अनि फेरि आफ्नो काम गर्ने, त्यसरी नै बितिरहेको छ दिदी मेरो चाहिँ खासै। त्यस्तो अलिअलि गाह्रो त भएको छ घरमै बस्दाखेरि, तर मलाई चाहिँ बाहिर जान नि त्यो चाहिँ उकुस मुकुस चाहिँ भएको छ क्या, भित्र बसिरहेर घरमै बसिरहेर चाहिँ धेरै। हजुर, त्यस्तै भइरहेको छ दिदी मेरो चाहिँ।
अनि आन्टीलाई चाहिँ कस्तो भइरहेको छ? जस्तो अभिशेषको उमेरको मान्छेलाई चाहिँ एकदम भित्र बस्नु जेल जस्तै उकुस मुकुस भइरहेको छ अरे होइन। अभिशेषले कसरी दिनहरू बिताउँदैछ त भन्यो, तर म मम्मीलाई पनि सहयोग गर्छु भन्ने कुरा चाहिँ उसको कहीँ पनि आएन। तपाईँको चाहिँ कसरी बितिरहेको छ? जस्तो तपाईँ पनि टिचिङ गर्नुहुन्थ्यो होइन, जस्तो घरमै बसी हाउसवाइफ मात्र होइन नि त, बाहिर पनि निस्किरहनेहरूलाई चाहिँ घरभित्र बस्न कतिको कस्तो हुँदैछ त हजुरको चाहिँ अनुभव सुनौ न।
अब घरमा अलिकति थोरै दैनिकी थपिएको छ। बिहान उठेर अब एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने, अनि घरको जेनरली सरसफाइ पनि अब कहिले भ्याउँदा गरिन्थ्यो, कहिले नभ्याउँदा गरिँदैन थियो। अहिले रेगुलर घरको सरसफाइ गर्ने। अब त्यो बाहेक अब खासै मेरो सोच चाहिँ हो केही अब लेखौँ, बाल कविता कथाहरू लेखौँ भन्ने सोच चाहिँ हो, कविता भन्दा पनि अझ विशेष गरी कथा। तर यो लक डाउन हुने बेलामा फर्स्ट टाइम 1 विकलाई मात्रै भयो, अनि 1 विक 2 विक अथवा 3 विक पछि त यो त कन्ट्रोल हुन्छ होला, खुल्छ होला जस्तो लाग्यो मलाई। अनि मैले स्टार्ट गरिनँ। फेरि खुलिहालेपछि त फेरि डेली लाइफ स्टार्ट हुन्छ। त्यो भएपछि अब घर र स्कुल दुवैतिर गर्दाखेरि थाकिन्छ, अलिकति टाइम दिन गाह्रो हुन्छ। अनि त्यतातिर चाहिँ स्टार्ट गरिएन। यति लामो समयसम्म हुन्छ भनेर सोचेको भए म केही क्रिएटिभ कुराहरू लेख्थेँ। अब चाहिँ स्टार्ट गर्नु पर्ला जस्तो लागिरहेछ।
झन् पढेको बढै छ है।
अनि बढेको बढै छ। अब चाहिँ केही क्रिएटिभ काम गर्नु पर्ला जस्तो लागेको छ। अब आफूलाई इङ्गेज गराउने खालको, भोलि कसैलाई अब इन्करेज हुने खालको, अनि त्यस्तो खालको केही चाहिँ लेख्न मन लाग्छ, जस्तै बाल कथाहरू। अनि अब घरमा चाहिँ टाइम बिताउनलाई लेडिज मान्छेलाई लगभग त्यति खासै गाह्रो हुँदो रहेछ। घरमा केही न केही सानतिनो सानतिनो काम भइरहन्छ, गऱ्यो, इङ्गेज भयो। अब एक किसिमले अब सबैजना फ्यामिली हाम्रो त टाढा टाढा बस्थ्यौँ, चारजना चारतिर हुन्थ्यौँ, अहिले सबैजना सँगै छौँ। अनि त्यस पछाडि अब सँगै बस्यो, दुःख सुख सेयर गर्यो, एउटाले केही न्युज थाहा पायो भने ल्याएर भन्यो, अर्कोले अर्कोलाई भन्यो, कहिले सँगै बसेर टिभी हेऱ्यो, कहिले फिल्म हेऱ्यो, अनि सँगै बसेर खाना खाजा खायो। अनि कुनै कुनै बेला यसो सामानहरू लिन जानलाई चाहिँ बाहिर निक्लिन्छौँ, निक्लिने गरेको छ थोरै। जब सामान सर्टेज हुन्छ, सिद्धिन्छ घरमा, त्यसै सामान लिन जाने गरेको छ। तर यसले चाहिँ मान्छेलाई लेजी बनाइसक्यो, मेरो चाहिँ डेली लाइफ लेजी भइसक्यो जस्तो फिलिङ भइरहेछ। अब बाहिर निक्लिने स्थिति पनि छैन, अनि घरमै बसेर अब के गर्ने, कि सबैतिर खुलेको भए घरमा बसेर केही हातले गर्ने काम, घरभित्र इन्डोर कामहरू केहीहरू गर्न हुन्थ्यो होइन, त्यो पनि छैन, बाहिर गएर छैन। अनि त्यस पछाडि अब बाहिर एक किसिमको अर्को किसिमको चिन्ता पनि थपिएको छ। अब एसई दिने विद्यार्थीहरू बिचरा अहिलेसम्म अन्यलमा छन् यत्रो दिन, उनीहरूलाई त अब लकडाउन जसलाई फ्री छ उसले त लकडाउनलाई कसैले जसरी पनि सदुपयोग गर्नुभएको छ, तर त्यो बिचरा बच्चाहरूलाई चाहिँ एक किसिमको बर्डेन जस्तो भइरहेछ। अनि अब यो लकडाउन खुलेपछि हामी टिचरहरूलाई चाहिँ के हुन्छ, कोर्स त सक्नै पर्ने हुन्छ, जति उनीहरूलाई दिनुपर्ने हो हामीले स्किलहरू नलेजहरू त्यो त दिनुपर्ने हुन्छ। त्यो चाहिँ कसरी विद्यार्थीलाई कन्सन्ट्रेट गरेर लिएर ती सबै स्किलहरू दिने भन्ने अलिकति टेन्सन चाहिँ मलाई भइरहेछ। अनि बच्चाहरू अब जेनरली भ्यालीभित्र बाहिरका बच्चाहरू छन्, ती बच्चाहरू कतिको आउलान् नआउलान्, अहिले चाहिँ अब के गरिरहेछन् जस्तो चाहिँ फिलिङ चाहिँ हुन्छ। त्यही सोच्दै अनि डेली लाइफमा यसरी नै टाइम बित्ने गरेको छ।
आन्टीले जस्तो कन्सर्न उठाइहाल्नु भयो होइन, यो एसएईहरूको सरेको, अनि त्यसपछि अब विद्यार्थीहरू के गरेर होला, अन्यलमा छन् होला भन्ने जस्तो। हजुर चाहिँ एउटा टिचर नै भएको नाताले होइन, त्यही पेसासँगै आबद्ध भएको नाताले तपाईँलाई चाहिँ के लाग्छ यसको सोल्युसन के हुन सक्छ? जस्तो लकडाउनको त आफ्नै एउटा महत्त्व छ होइन, अहिलेको यो बेलामा चाहिँ अब लकडाउन नै सोल्युसन हो भन्ने जस्तो पनि छ, तर त्यो हुँदा हुँदै पनि यो यस्तो कुराहरूलाई चाहिँ कसरी कभर गर्न सक्थ्यो होला अथवा अहिले पनि सकिन्छ होला, नत्र त 2-3 महिना 4 महिनै लकडाउन भइरह्यो भने त त्यो कसरी म्यानेज गर्नु पर्थ्यो होला भन्ने लाग्छ हजुरलाई? केही छ त्यस्तो?
सबभन्दा पहिला त मान्छेको लाइफ एन्ड हेल्थ हो, त्यस पछाडि एजुकेसन हो। सबभन्दा पहिला चाहिँ लाइफ आफू सचेत भएर पहिला बच्नु पर्यो कोरोना भाइरसबाट, अनि हेल्दी हुनु पर्यो, त्यसपछि एजुकेसनको कुरा आउँछ होइन। अनि अब अहिले तत्कालै त्यो सञ्चालन गरिहाल्नुपर्ने देखिने अवस्था पनि छैन। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जहाँ जसरी छन् उनीहरू आफैले चाहिँ सेल्फ स्टडी गर्दा हुन्छ। जहाँ सुविधा छ इन्टरनेटको सुविधाबाट, अब टिभीबाट पनि दिइरहेको हुन्छ, एक एकवटा क्लास लिइरहेको हुन्छ प्रत्येक दिन, त्यो हेर्ने। नजिकै वरिपरि अब आफूलाई सिकाइदिने टिचरहरू सिनियरहरू कोही हुनुहुन्छ भने उहाँसँग कन्सल्ट राखेर कन्सल्ट गरेर आफ्नो स्टडीलाई कन्टिन्यू गर्दा हुन्छ। किनभने सबभन्दा पहिला लाइफ र हेल्थ हो मान्छेको, त्यसपछि एजुकेसन हो। अनि अहिले अब गराउँदा चाहिँ त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई, किनभने अब धेरै यो डिजिज एकदम फास्ट कम्युनिकेट हुने डिजिज हो यो, अनि धेरैमा झन् स्प्रेड भयो भने झन् यसले पेन्डेमिक रूप लिन सक्छ। अहिलेसम्म हामी लकी छौँ, नेपालमा अब त्यस्तो अवस्था आइसकेको छैन होइन। अनि त्यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो कोभिड-19लाई कन्ट्रोल गरौँ, सेल्फ स्टडीलाई कन्टिन्यू राखौँ, आफूसँग जुन मेटेरियल छ त्यसलाई पढौँ, अझै त्यसलाई राम्रोसँग स्टडी गरेर जुन चैतमा जुन स्टुडेन्टहरूले इक्जाम दिन्थे 2-3 महिना 4 महिना पछाडि जुन इक्जाम हुन्छ त्योभन्दा चाहिँ बढी ग्रेड ल्याउने गरी आफै सेल्फ स्टडी गरेर बसे हुन्छ भन्ने मेरो सोच हो।
जस्तो आन्टीलाई नै फेरि अर्को क्वेसन है, अलिक धेरै क्वेसन आयो। अर्को चाहिँ यो जस्तो काठमाडौँतिर मैले हाम्रै घरमा पनि बच्चाहरू छ होइन, मैले उनीहरूको देख्दाखेरि चाहिँ अहिले स्कुलहरूले के गर्न लागेछ भने यतातिरको चाहिँ तपाईँको डिजिटल्ली पढाउने होइन, डिजिटल मिडियाहरूमा जस्तो सोसियल मिडियाहरू युज गरेर उनीहरूलाई अब यो धेरै लम्बिने भयो, बच्चाहरूलाई असर गर्ने भयो भनेर 2-3 दिनदेखि चाहिँ अब यो क्लासहरू सुरु गर्न गरे रहेछ होइन, यी क्लासहरू जस्तो। जस्तो अब अरू पनि छ नि त हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि तपाईँ गाउँतिरको दूरदराज गाउँमा बच्चाहरू गभर्मेन्ट स्कुलमा पढ्नेहरू अथवा त्यस्तै हुन्छ नि विभिन्न वर्गको बच्चाहरू जसको पहुँच चाहिँ इन्टरनेटहरूमा छैन अथवा स्मार्टफोनमै छैन भनौँ, केमा छैन भनौँ होइन। जस्तो उसै पनि अहिले एउटा केस आइरहेछ भने लकडाउनले चाहिँ मान्छेहरूलाई विभाजित गरेर कि एउटा चाहिँ अलि ठुलो क्लासको लकडाउन, एउटा चाहिँ हाइफाईवाला जो सबै कुरा सक्छ सम्पन्न खालको मान्छेहरू जो चाहिँ लकडाउनलाई इजिली व्यतीत गरिरहेछ, अर्को चाहिँ एउटा खालको क्लास जो चाहिँ हरेक कुरामा चाहिँ उनीहरूलाई स्ट्रगल भइरहेछ, खानादेखि लिएर सबै कुरामा। यस्तो कन्डिसनमा, यस्तो सिचुएसनमा चाहिँ पढाइको कुराले चाहिँ कतिको विभेद गर्छ? जस्तो डिजिटल्ली कुराहरू आइरहेछ नि त, मान्छेहरूले डिजिटल क्लासहरू सुरु गरौँ सुरु गरौँ भन्ने जस्तोमा उनीहरूको लागि चाहिँ कस्तो खालको उपायहरू अप्नाउन सकिन्छ होला?
अब डिजिटलाइज क्लास जुन छ त्यो त राम्रै हुन्छ होइन, विद्यार्थीहरूलाई अब यताउति चकचक गर्ने, बदमासी गर्ने, यत्तिकै बोर भएर बस्नुभन्दा जहाँ चाहिँ सुविधा छ इन्टरनेटको त्यहाँ चाहिँ विद्यार्थीहरूले सिक्दा लिँदा त्यो गर्दा चाहिँ मेरो विचारमा राम्रै हुन्छ। तर जहाँ चाहिँ सुविधा छैन त्यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ अब सम्बन्धित निकायले, स्थानीय निकायले होस् अथवा सरकारी गैर सरकारी पक्षबाट होस्, पहिला उनीहरूलाई खानेकुराको व्यवस्था गर्नुपर्छ। किनभने जब पौष्टिक आहार नै हुँदैन, खानेकुरा नै पेट भर्ने कुरा नै पाएनन् भने बिचरा बच्चाहरू कसरी बाँच्छन्, कसरी रोगसँग लड्छन्। त्यस पछाडि उनीहरूलाई सम्बन्धित पक्षबाट जो जो जिम्मेवार हुनुहुन्छ उहाँबाट उनीहरूलाई खानेकुराको पहिला राहतको व्यवस्था गर्नुपर्छ। त्यस पछाडि घरमा अभिभावकहरू जो हुनुहुन्छ अलिकति थोरै जाने बुझेको, थोरै पढेको नपढेको विद्यार्थीहरूलाई अहिले जुन भर्खरै सेसन सकिएको छ, जुन सेक्सन सकियो त्यो नै जुन मेटेरियलहरू आफूसँग छ त्यसैलाई नै रिपिट गरेर राम्रोसँग पढ्ने, अथवा घरमा सिनियर दाइ दिदीहरूको बुक्सहरू छ वरिपरि गाउँबाट लिएर कसैसँग कन्सल्ट गरेर नजिकबाट लिएर अगाडिको अपग्रेड हुने क्लासको कोर्सहरू आफैले लिएर पढ्न सकिन्छ। गार्जियनले चाहिँ त्यसको लागि सपोर्ट गर्न सक्नुहुन्छ।
राम्रो आइडिया आन्टीको। जस्तो अभिशेष तिमीलाई चाहिँ जस्तो अघि पनि भनिहाल्यो तिमीले होइन, घरभित्र बस्दाखेरि चाहिँ अलिक धेरै सफोकेसन भए जस्तो, अलिक धेरै गाह्रो भए जस्तो फिल हुँदो रहेछ। धेरै दिन घरमा बस्दा पहिला चाहिँ बिदा हुँदैन जस्तो लाग्थ्यो, अहिले धेरै दिन घरमा बस्यो भने धेरैलाई चाहिँ त्यस्तो फिल भइरहला तिमीलाई जस्तै होइन। घरमा बस्दाखेरि चाहिँ तिमीले के कुरालाई बाहिरको के कुरा चाहिँ होइन एकदम धेरै मिस हुँदो रहेछ जस्तो फिल गर्यो तिमीले? जस्तो पढाइको कुरा हो कि काम हुन्छ नि, अथवा जे कुरा सोसियलाइज हुनु साथीहरूसँग, अथवा के कुरा चाहिँ धेरै मिस हुँदो रहेछ तिमीलाई?
अब अर्को सबभन्दा भनेको चाहिँ साथीहरूसँग कनेक्सनमा भएर अनि उनीहरूसँग चाहिँ जस्तो अब फेस टु फेस कुरा गरेर नलेजहरू सेयर गरिन्थ्यो नि, या कुनै क्रिएटिभ कुराहरू अब कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ त्यो सम्बन्धी डिस्कसनहरू हुन्थ्यो, त्यो एउटा चाहिँ मिस हुन्छ। अर्को चाहिँ अब मेरो चाहिँ प्रायः कामहरू भनेको फिल्ड बेस हुन्थ्यो नि त, अब फिल्डहरू गइन्थ्यो अनि त्यसकै अब हिँड्ने फ्रेस एयरहरूमा हाइकिङहरू जाँदाखेरिको अनि डाटाहरू कलेक्सन गर्नेहरू सम्बन्धी त्यस्तै कुराहरू चाहिँ एकदम मिस भइरहेको छ। त्यो बाहेक अरू चाहिँ मलाई चाहिँ त्यो त्यताबाट भन्दा नि अहिले चाहिँ घर बसेर चाहिँ आफ्नो नलेज चाहिँ अपग्रेड गर्नलाई चाहिँ राम्रो मौका भइरहेछ कि। जसरी म पहिला चाहिँ अब फिल्डमा जाँदाखेरि या अरू अब वर्कहरू काम गर्दाखेरि जुन कुरा चाहिँ मैले अपग्रेड गर्न पाएको थिइनँ त्यो चाहिँ घरमा बसेर चाहिँ अपग्रेड गर्न पाएको छु। तर जुन चाहिँ कुरा चाहिँ साथीहरू भाइबाट या गुरुहरूबाट अब कुनै चाहिँ फेस टु फेस कुरा गरेर जति लर्निङ गर्ने मेरो क्यापेसिटी छ, जुन चाहिँ अनलाइनबाट मैले पढ्न खोज्दा नि जानिरहेको थिएन, कुनै सफ्टवेयरहरू हुन्छ त्यस्तो चाहिँ ती कुराहरू चाहिँ साथीहरूसँग या सरहरूसँग चाहिँ नजिक बसेर पढ्दाखेरि चाहिँ मलाई सजिलो हुन्थ्यो कि फेस टु फेस पढ्दाखेरि। तर अहिले अनलाइन पढ्दाखेरि चाहिँ त्यो साथीहरूले पनि बुझाउनु नसक्ने, कहिले आफूले नबुझ्ने त्यस्तो भइरहेको छ, अनि त्यो एउटा मिसिङ हुन्छ। अर्को भनेको अब अलिकति अब फ्रेस हुनलाई नै अब कहिले बसन्तपुरहरू गइन्थ्यो, कहिले कता गइन्थ्यो, त्यो कुरा नि मिस हुन्छ कि। त्यो भने चाहिँ आफूलाई फ्रेस बनाउने चाहिँ हुने रहेछ कि। तर घरमै बस्यो भने चाहिँ आफूलाई टाउको ह्याङ भएको जस्तो, के नपुगे के नपुगे त्यस्तो चाहिँ मलाई फिल भइरहन्छ कि।
अभिशेषहरूलाई त जस्तो बसन्तपुरमा साथीहरूसँग गएर चिया खान नपाए, गफ पिन नपाए, यो कुराहरूबाट मिस भइरहेको रहेछ। आन्टीलाई चाहिँ के मिस भइरहेछ घर बस्दा सबैभन्दा बढी मिस हुने कुराहरू होइन? जब कि घरमा सबैजना भेट भएको छ, परिवारहरूसँगै मिलेर खानु पाएको छ, बस्न पाएको छ, कुरा गर्नु पाएको छ, धेरै पछि यो मौका जुरेको छ। यद्यपि घरमा बस्दाखेरि चाहिँ त्यो एक खालको यस्तो चाहिँ भएन है, यो चाहिँ कस्तो ऊ भइरहेछ भन्ने चाहिँ के लाग्छ आन्टी?
मलाई चाहिँ बाहिर गएर यो सधैँको दैनिकी चाहिँ सुरु भए हुन्थ्यो जस्तो लाग्छ। अब विद्यार्थीहरूसँग रमाउने, विद्यार्थीहरूको निश्चल व्यवहार, हाँसो, साथीभाइहरूसँग कन्ट्याक्ट, एकअर्कासँग हरेक कुरा सेयरिङ, अनि अब सपिङ नै गर्ने, विद्यार्थीलाई नयाँ कुरा सिकाउने, त्यस्तो कुराहरू चाहिँ म मिस गरिरहेको छु। विद्यार्थीहरू मेन चाहिँ मैले विद्यार्थीहरूको निश्चल हाँसो र व्यवहार मिस गरिरहेको छु।
घरमा पनि अब मिलाउने हेर्ने त तपाईँ नै हो होइन, हाउस वाइफै नभने पनि।
हजुर हजुर
त्यस्तोमा चाहिँ जस्तो अहिले चाहिँ दैनिक आवश्यकको सामानहरू चाहिँ कसरी व्यवस्था गर्दै हुनुहुन्छ? जब कि अहिले त कहिले सामानहरू पाएन अरे, ग्यासहरू पाएन अरे होइन, अब सामान पाउँदा पनि महँगो भयो भन्ने खालको कुराहरू आइरहेको छ नि।
हजुर।
यस्तो बेलामा चाहिँ घरको कुराहरूलाई पूर्ति गर्नलाई चाहिँ कसरी सजिलो भइरहेछ कि के भइरहेछ?
घरको सामान आपूर्ति गर्न यहाँतिर हामी बसेको छेउछाउमा खासै त्यस्तो कुनै सामानको भाउ बढेको मैले पाइनँ। जेनरली पहिलाकै रेटमा सामानहरू पाइरहेछौँ। अनि अब ग्यास भनेको ठ्याक्कै लकडाउन हुनुभन्दा एक हप्ता दुई हप्ता अगाडि मेरो सिद्धिएको थियो। अनि त्यो सिद्धिएको बेलामा एउटा चाहिँ उसले ढिलो गरे, एक हप्ता बल्ल बल्ल यो सायद अब यही हल्लाले एक हप्तासम्म आमा छोरा दुवैजनाले फलो गर्दा गर्दा पायौँ एक सिलिन्डर ग्यास होइन। अनि इन्डक्सन छ हामीसँग, अनि त्यही ग्यास पुर्याएर अनि त्यस पछाडि जेनरल धेरै चाहिँ इन्डक्सन नै प्रयोग गर्छौँ। कहिलेकाहीँ इन्डक्सनमा नहुने कुराहरू थोरै चाहिँ उसमा ग्यास युज गर्छौँ।
अनि चामलहरू अब त्यस्तो धेरै स्टक पनि गरेको छैन। एक जेनरली जसरी हामी एक महिनालाई रासनहरू खानेकुरा सबै राख्थ्यौँ त्यसरी नै राखेको छौँ। अनि तरकारीहरू 2-3 दिन 4 दिनमा गयो, लिएर आयो, राख्यो, अनि त्यसरी चलिरहेको छ।
भनेपछि नआत्तिकन पहिलेकै जसरी म्यानेज गरिरहँदा पनि म्यानेज हुँदो रहेछ होइन?
भइरहेछ, त्यस्तो केही आत्तिनु पर्ने अवस्था अथवा त्यस्तो गाह्रो फिलिङ भएको छैन। खुलेको बेलामा गयो, आफूलाई चाहिने सामान लिएर आयो, धेरै स्टक पनि राखेको छैनौँ हामीले। जेनरली जस्तो पहिला थियो त्यस्तै छ अहिले पनि।
अर्को चाहिँ जस्तो आन्टी यो अघि तपाईँले भन्नुभएको थियो होइन, पहिला चाहिँ तपाईँहरू एक अविशेष र तपाईँ बस्नुहुन्थ्यो अथवा कोही कोही आउँथ्यो, सबै चारैजना परिवार एकैचोटि भेट भएको थिएन नि त। भेट नभइसकेपछि अहिले चाहिँ अब चारैजना सँगै हुनुहुन्छ, अनि त्यस पछाडि अब दिनभरि बसिन्छ, गफ गरिन्छ।
हजुर,
त्यसको साथसाथै चाहिँ जस्तो अहिले के कुराहरू आइरहेछ न्युजहरूमा यताउता भने लकडाउनमा चाहिँ यो जुन भन्छ नि महिलाहरू जो घरलाई लिड गरिरहेको हुन्छ उहाँहरूको चाहिँ कामहरू अलिकति बढ्यो होइन। जब सबैजना घरमा बसेको मतलब चाहिँ त्यो डबल पहिलाको रेगुलर कामभन्दा चाहिँ त्यहाँ चाहिँ डबल काम हुने भयो घरकै कामहरूमा पनि। अनि एक त अरूले नसघाइदिने, अनि जो गृहिणी हुनुहुन्छ जसले चाहिँ बनाउनुहुन्छ, काम गर्नुहुन्छ, घर म्यानेज गर्नुहुन्छ, उहाँको कामहरू चाहिँ बढ्यो भन्ने खालको एकदम धेरै त्यो डेटाहरू पनि आइरहेछ। अनि त्यस पछाडि त्यो न्युजहरूमा पनि आइरहेछ होइन। तपाईँलाई चाहिँ के लाग्छ? अब तपाईँको चाहिँ त्यस्तो हुन पनि सक्छ नहुन पनि सक्छ, छोराहरूले हेल्प गरेको नि हुनसक्छ होइन। तपाईँले हेर्दाखेरि आफू महिला आफूले त्यो पोजिसनमा राखेर हेर्दाखेरि चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ? लकडाउनले चाहिँ महिलाहरूलाई झन् गाह्रो बनाएको छ अथवा होइन सबैजना मिलेर गर्ने हो भने यो सकिन्छ भन्ने टाइपको?
अब जसको घरमा पहिलादेखि नै सबै काम महिलाले गर्ने हुनुहुन्छ, पुरुषहरू अब बस्ने भित्रको काम नहेर्ने भन्नुभएको छ, उहाँहरूलाई त पक्कै गाह्रो भएको छ। मेरो घरमा प्रपर मेरो घरमा चाहिँ त्यस्तो पहिलादेखि नै जसले जे काम अगाडि देख्यो उसैले गर्ने, जरुरी छैन मैले नै पकाउनुपर्छ भन्ने छैन, मैले नै सफा गर्नुपर्छ भन्ने छैन। पहिलादेखि नै अवशेष, अभिजित, अब छोराहरू, हस्बेन्ड सबैजनाले जुन काम अगाडि आयो जसले देख्यो उसैले गरिदिने पहिलादेखि नै बानी थियो। अनि अहिले त झन् लकडाउनमा सबजना घर बसेका छौँ, सबलाई फुर्सद छ, एउटा काम गर्न पाए पनि अलिकति समय इङ्गेज हुन्थ्यो जस्तो लाग्छ। अनि सबजना मिलेरै गर्नुहुन्छ। अनि इनकेस कसैले गर्नु भएन भने म त गर्नु भएर भन्छु, गर भएर भन्छु, फलानले यो काम गर्ने, फलानले यो काम गर्ने। थोरै समय भए पनि गर्ने मान्छेलाई पनि इङ्गेज हुन्छ र हामीलाई पनि अलिकति राहत हुन्छ।
अरू बाहिरकोमा चाहिँ के त्यस अरूलाई चाहिँ बढेको छ जस्तो फिल हुन्छ तपाईँलाई, जस्तो अरूको केसहरूमा कुरा गर्दाखेरि?
हजुर, मलाई अरूको केसमा चाहिँ फिल हुन्छ त्यस्तो होइन। त्यस्तो भएकोलाई अब जो महिलाहरू हुनुहुन्छ उहाँले चाहिँ अहिलेको समयमा अब जो बिजी हुनुहुन्थ्यो पहिला, उहाँहरूलाई कोही हाउसवाइफ प्रपर भए हाउसवाइफ मात्रै हुनुहुन्थ्यो, उहाँले चाहिँ ल अब छोराछोरी श्रीमान बाहिर काममा पढ्न यताउति जानुभएको छ, मै गरौँ, मै छु फुर्सद होला जस्तो फिलिङ हुन्थ्यो र गर्नुहुन्थ्यो। तर अहिलेको समयमा सबैलाई फुर्सद छ, काम डिभाइड गरेर राम्रोसँग लौ न बाबु गरिदेऊ यति, लौ न नानी यति गरिदेऊ, मिलेर गरौँ भनेर त्यसरी कन्भिन्स गरेर सब परिवारलाई सबै काम अलिअलि थोरै थोरै डिभाइड गरेर लगायो भने रमाइलो पनि हुन्छ, अलिक फरक टेस्टको खाना पनि पाइयो। अनि अरू बानी नहुने मान्छेले सफा गर्न, खाना बनाउन, केही नयाँ कुरा सिक्ने पनि भए नगर्ने मान्छेहरूले, त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि यसको लागि घर परिवार सबैले चाहिँ यो कुरा बुझेर घरमा गर्न सहयोग गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
मिठो कुरा आन्टीको है, सबैले जो जसले सुनिरहनु भएको छ, महिला पुरुष दुवैजना चाहिँ यस्तो बेलामा चाहिँ घरमै बस्दाखेरि मिलेर काम गरौँ, मिलेर सबै घरको कामहरू गऱ्यो भने पनि रमाइलो हुन्छ। यस्तो फ्री भएको बेलामा चाहिँ त्यो गर्दा पनि आनन्द हुन्छ, एकअर्काको कुराहरूलाई पनि बुझ्न सकिन्छ। जस्तो अभिशेषकोमा आउँछु म होइन, अभिशेषलाई चाहिँ जस्तो अहिले यो इन्फर्मेसन लिनलाई चाहिँ यो बेलामा चाहिँ तिमीले इन्फर्मेसन लिनलाई चाहिँ कस्तो कस्तो माध्यमहरूबाट चाहिँ तिमी इन्फर्म भइरहेछौ अथवा फ्यामिली नै एज अ होल होइन, तिमीहरू जस्तो सोसियल साइट मिडियाहरूमा चाहिँ हेर्ने हो कि अथवा न्युजहरू केबाट चाहिँ तिमीहरू अपडेटेड भइरहेछौ इन्फर्मेसनहरूसँग?
प्रायः चाहिँ म न्युज पोर्टलहरू नै हेरिरहेको हुन्छु होइन, त्यसबाट चाहिँ अपडेट भइरहेको हुन्छु कहाँ के कस्तो भइरहेको छ। अनि त्यसपछि हाम्रो यो अहिले चाहिँ कोरोनाको चाहिँ ओल्ड मिटरमा चाहिँ डाटा दिइरहेको हुन्छ, त्यसलाई चाहिँ म फलो गरिरहेको छु। र त्यो बाहेक चाहिँ अब घरमा पनि अब अहिले चाहिँ समाचारहरू नै बढी हेरिन्छ त्यो अरू कुरा भन्दा पनि। अब मुभी चाहिँ हेरिन्छ एकछिनमा, अनि तर अनि त्यसपछि समाचारमै बढी फोकस भएका छौँ अहिले। अनि कसरी आफूलाई बच्ने, के सम्बन्धी नलेज अब बच्न सकिन्छ, त्यो इन्फर्मेटिभ प्रोग्रामहरूलाई नै बढी फोकस भएको छौँ जस्तो लाग्छ, त्यो इन्टरटेनमेन्ट भन्दा पनि। अनि त्यसरी नै अब सबभन्दा बढी त सोसियल मिडिया पनि अभियसली हेल्पफुल त भएको छ, एक हिसाबले।
कतिको विश्वास गर्छ सोसियल मिडियामा आएको इन्फर्मेसनहरूलाई?
अब टोटल्ली चाहिँ एक्सेप्ट गरिँदैन। अब त्यसमा चाहिँ अब हेर्नुपर्छ र आफूले नि अब कुन राइट कुन रङ भनेर त छुट्याउन सकिन्छ नि त। अब कुन चाहिँ न्युज पोर्टल अथेन्टिक छ, कुन चाहिँ न्युज पोर्टल अथेन्टिक छैन, तिनीहरूमा आफ्नो अब नेसनल्ली एक्सेप्टेड न्युज पोर्टलहरूलाई चाहिँ अब एक्सेप्ट गरेर उनीहरूको न्युजहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। जुन पाए त्यही अब युट्युब च्यानलहरू छन् अहिले त होइन, उनीहरूलाई एक्सेप्ट गर्ने भएन, या जुन पाए त्यही न्युज पोर्टलहरू छन्, जे पाए त्यही न्युज पोर्टलको चाहिँ म एक्सेप्ट गर्दिनँ। तर अथेन्टिक नेसनल्ली एक्सेप्टेड जुन जुन छ तिनीहरूलाई चाहिँ म फलो गरे हुन्छु।
आन्टी चाहिँ केबाट अपडेटेड हुनुहुन्छ? हुन त घरमा अब टिभीमा हेर्दा सबैले समाचारहरू त एकैचोटि नै सुन्नुहुन्छ होला होइन? जस्तो अहिले चाहिँ के आइरहेछ भने र्युमरहरू एकदम धेरै भयो, अनि त्यस पछाडि जस्तो सोसियल मिडियामा मान्छे धेरै अहिले फ्री भयो, अनि मान्छे फेसबुक चलाउने, युट्युब चलाउने, त्यही चलाउने, त्यहाँ भएको कुराहरू चाहिँ एकदम धेरै त्यो हेर्ने, अनि त्यसमै जस्तो हुन्छ नि तातो पानी खाएर मर्छ, घाममा अनेक अनेक कुराहरू आएर माछा मासु खानु हुँदैन भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको उमेरको मान्छेहरूले चाहिँ त्यसलाई कसरी लिइरहनु भएको छ र यो सूचना चाहिँ मेरो लागि हो, यो चाहिँ होइन भनेर तपाईँले कसरी आफूले आफूलाई चाहिँ त्यसलाई त्यो हुन्छ नि त्यो छान्नलाई चाहिँ कसरी माइन्ड मेकअप गर्नुहुन्छ त?
हजुर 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 हजुर।
केही टिप्स सुनाइदिनुहोस् न अरूहरूलाई पनि।
अब त्यो छानालाई मुख्य चाहिँ हामीलाई जुन सरकारी आधिकारिक जुन न्युज च्यानलहरू छन् तिनीहरूलाई नै हामीले विश्वास गर्नुपर्ने हुन्छ। यो फेसबुकका कुराहरू, युट्युबका कुराहरू केही त सत्य हुन पनि सक्छन्, तर सबै चाहिँ सत्य नहुन सक्छन् होइन। त्यसको पछि चाहिँ नलागौँ। जुन आधिकारिक च्यानलहरू छन्, जुन सरकारी निकायबाट चल्ने डब्लुएचओको निर्देशन अनि हाम्रो नेपाल सरकारको जुन निर्देशन छ अनि जुन डक्टरहरूको इन्टरभ्यूहरूबाट गाइडलाइनहरू हुन्छ त्योहरू फलो गर्ने, त्यस्तोलाई चाहिँ फलो गरेर मात्रै विश्वास गरौँ। बाहिर अब कसैले यो काँडा खाएर ठिक हुन्छ कोरोना भनेर भन्छन्, कसैले के भन्छन् होइन, त्यस्ता कुराहरूतिर नजाउँ पछाडि। मुख्य चाहिँ आधिकारिक च्यानल, नेपाल सरकारको निर्देशन र आधिकारिक डक्टरहरूको इन्टरभ्यूबाट आएका कुराहरू अनि त्यस पछाडि डब्लुएचओको निर्देशन, त्यति मात्रै फलो गरौँ। सबैको पछि हामी नलागौँ। सबैको पछि लाग्दाखेरि आफै नै के ठिक र के बेठिक भनेर छुट्याउनलाई गाह्रो पर्छ आफैलाई। त्यसैले आधिकारिक कुराहरू मात्रै विश्वास गरौँ, त्यसलाई मात्रै फलो गरौँ भन्ने सोच छ मेरो चाहिँ।
यो चाहिँ अभिशेष र आन्टी दुवैजनालाई कुरा हो, पालै पाला एन्सर दिनुभयो हुन्छ होइन। घरभित्र बसिरहँदाखेरि चाहिँ बाहिर भएको कुराहरू हुन्छ नि, बाहिर भएको भनेको जे पनि कुराहरू जस्तो समाचारमा आएको कुराहरू होला अथवा सोसियल मिडियाहरूमै देखेको कुराहरू अथवा हुन्छ जे पनि कुराहरूले चाहिँ त्यो बाहिरको कुराहरूले के कुराले चाहिँ एकदम मन दुख्छ, हो यस्तो नभइदिए हुन्थ्यो, किन भइरह होला भने घरभित्र पनि आनन्दले बस्न नदिने कुराहरू चाहिँ के के हो तपाईँहरूको लागि?
पहिला म भनौँ, आनन्दले बस्न पाइएन भन्ने कुरा एउटा चाहिँ न्युजहरूमा बढी मान्छेको जब डेथ रेट आउँछ होइन, धेरै मान्छेको डेथ भयो, यति मान्छेलाई अब सङ्क्रमित भयो, अथवा अब कहाँ कहाँ जस्तै अब अहिले उदयपुरको घटना भयो होइन, अनि त्यस पछाडि वीरगन्जको घटना भयो, यस्ता कुराहरूले चाहिँ डिस्टर्ब गर्यो। अब साह्रै दुःख लाग्छ त्यस्तो कुराहरू न्युजहरू सुन्दाखेरि, पढ्दाखेरि चाहिँ दुःख लाग्छ। त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अभिशेषलाई?
अनि यो सँगै अब अहिले जसरी हाम्रो अब नेपाली दाजुभाइहरू नै बोर्डरमा अब दुःख पाइरहनु भएको छ होइन, उहाँहरूलाई नि अब उचित व्यवस्थापन गरिदिएको भए, उहाँहरूले नि त्यसरी दुःख नपाउनु भएको भए हुन्थ्यो एउटा कुरा। अर्को चाहिँ अब मजदुर दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले नि अब हिँडेर आफ्नो गाउँ जानु परिरहेको छ, खानाहरूको व्यवस्थाहरू मिलिरहेको छैन, उहाँहरूबाट नि सङ्क्रमण हुने सम्भावना छ। उहाँहरूलाई नि राम्रोसँग आफ्नै गाउँमा पुगेर क्वारेन्टाइन या आइसोलेसनको राम्रो व्यवस्थापन गरिदिन पाए उहाँहरूले नि राम्रोसँग सास फेर्न पाउनुहुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहना थियो। अब त्यो चाहिँ गभर्मेन्टको पक्षबाट कमजोरी भयो कि उहाँहरूलाई चाहिँ जो जो चाहिँ बोर्डरमा हुनुहुन्छ र जो जो मजदुरहरू हुनुहुन्छ। र अर्को कुरा नि आएको छ, यो हाम्रो युनिभर्सिटीमा भएको विद्यार्थीहरूलाई नि एकदमै गाह्रो भइरहेको छ, उहाँहरूलाई नि खाना बस्नलाई गाह्रो भइरहेको छ। र अनि कति घरबेटीहरूले पनि घर भाडा मागिसक्नुभयो, जसरी पैसा चाहिँ अब घर घरबाट आउनुपर्ने हुन्छ, आएको छैन, उहाँहरूलाई नि दुःख परिरहेको छ। ती जो जसलाई चाहिँ दुःख पाउनु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि गभर्मेन्टले एकचोटि हेरेर राम्रो उचित व्यवस्थापन गरिदिएर आफ्नै घरसम्म या गाउँसम्म पुग्ने वातावरण गरिदिएर खाना लाउने व्यवस्थापन गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
त्यही त उहाँहरूले भन्नुभएको जस्तै होइन, यस्तो यस्तो धेरै कुराहरू, थोरै कुराहरू छन् जुन कुरा अब हामीले चाहिँ सरकारले घरभित्रै बस सुरक्षित हुन्छ, हामीलाई साथ दिनुहोस् भनिरहँदाखेरि पनि हामी आफू घरभित्र सुरक्षित साथ बसिरहँदा पनि केही कुरा बाहिर भइरहेको घटनाहरूले चाहिँ एकदम हुन्छ नि मन दुख्छ। त्यही भएर त्यो कुराको बारेमा चाहिँ राम्रोसँग सोचिदिन पर्यो, सो that कि हामी सबैजना चाहिँ आफ्नो घरमा सुरक्षित साथ बस्न पाऊँ होइन, लकडाउनको नियमहरूलाई पालना गर्दै। अर्को चाहिँ जस्तो अब यो लकडाउन पनि बढिरहेको छ दिनानुदिन होइन, कोरोनाको सङ्क्रमणको व्यक्तिहरू पनि अब दिनानुदिन नम्बरहरू बढी नै रहेको छ, फ्याट फ्याट न्युजहरू आइरहेको छ फुत्त फुत्त गरेर। जस्तो यस्तो बेलामा चाहिँ सावधानीहरू चाहिँ के के अप्नाइरहनु भएको छ? आन्टीबाटै सुरु गरौँ होइन, के कस्तो सावधानीहरू अप्नाएर चाहिँ यतिको चाहिँ गरौँ न हाम्रो लेभलबाट, किनकि अब यो कोरोनासँग लड्नलाई त जे जे भने पनि औषधिको कुरा बरु पछि आयो, पहिला सुरु त सेल्फ डिसिप्लिन होइन, आफ्नै अनुशासनको कुराहरू, आफै कति कसरी त्यो परिधिभित्र बस्ने, आफूले कसरी बस्ने, आफू कसरी बस्ने र अरूलाई कसरी बचाउने भन्नेमै छ। त्यसको लागि चाहिँ तपाईँले कस्तो सावधानी अप्नाइरहेको छ र घरमा पनि यस्तो यस्तो गर्नुपर्छ चिनेको मान्छेहरूलाई होइन, यस्तो यस्तो भन्ने कुराहरू चाहिँ कसरी तपाईँले त्यो बारेमा चाहिँ कसरी लिइरहनु भएको छ?
सबभन्दा पहिला त हामीले सरसफाइमा ध्यान दिनुपर्छ। पटक पटक सबै मिडियाबाट आइरहेछ, पटक पटक हात धौँ भनेर। अनि त्यस पछाडि आफूलाई एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, अनि धेरै कुराहरू जस्तै अब अहिले फुर्सद छ, घरमा फुर्सदको बेलामा थरी थरीको मिठो खानेकुरा बनाएर खाने भनेर कति कुरा कतिजनाको मैले देखिरहेको छु, सुनिरहेको छु। त्योभन्दा त्यसले अब अहिले एक्सर्साइज छैन, बाहिर हामी निक्लिँदैनौँ, एक त त्यो हामीलाई त्यो बर्न्ट हुँदैन, हाम्रो शरीरमा पचाउन गाह्रो हुन्छ, अनि त्यसैले हामीलाई अर्को डिजिज पनि निम्त्याउन सक्छ। अनि त्यसैले खानेकुरा सादा खानेकुरा खाउँ, इम्युनिटी पावर बढाउने खालको खानेकुरा खाउँ, बाहिर अनावश्यक काम नभइकन, एक अत्यावश्यक काम नभइकन बाहिर ननिस्कौँ। बाहिरबाट ल्याएका सामान जतिलाई सकभर अब फलफुलहरू, अब अरू सामानहरू लगभग 12 घन्टा पछाडि मात्रै छौँ, त्यसलाई युज गरौँ। तरकारीहरू, फलफुलहरू अब तिनीहरूलाई नुन पानीमा डुबाएर 12 घन्टा कति समय सकिन्छ अनि मात्रै खाउँ। लगभग सबै खानेकुराहरू पकाएर मात्रै खाउँ, बाहिरको खानेकुरा नखाउँ। आफ्नो टोल छिमेक वरपर सरसफाइ गरौँ, उहाँहरूलाई पनि त्यो सन्देश दिउँ। अनि मुख्य चाहिँ हाम्रो टोल छिमेकमा कोही नयाँ मान्छे आउनु भएको छ भने उहाँलाई विशेष निगरानी राखौँ, कहाँबाट आउनु भएको, को के उद्देश्यले आउनु भएको, अनि त्यस पछाडि अब उहाँको अवस्था अब कस्तो छ, ती सबै कुरा चाहिँ हामीले हेरौँ, याद गरौँ र सम्बन्धित ठाउँमा जानकारी दिउँ। अनि आफ्नो सोसल डिस्टेन्स कायम राखौँ र फ्री एन्ड फ्रेस भएर बसौँ। समय सबैभन्दा बलवान हुन्छ। यो अहिले भएको समयलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने यो कोभिड-19लाई हामीले हराउन सक्छौँ, यसलाई हटाउन सक्छौँ र फेरि हाम्रो दैनिकी पहिला जस्तै सुरु हुन्छ, अझै राम्रो र रमाइलो तरिकाले सुरु हुन्छ जस्तो लाग्छ मलाई।
आन्टीको त सावधानीको कुराहरू एकदम गजब रमाइलो लाग्यो होइन, अभिशेषले चाहिँ के कस्तो सावधानीहरू अप्नाइरहेछौ?
हजुर दिदी, अब अहिले चाहिँ अब हामी घरबाट त्यति निस्किँदैनौँ होइन, घरमाबाट निस्किए पनि अब घर आउने बित्तिकै लुगाहरू सबै चेन्ज गर्ने अनि आफूलाई सफा सुग्घर नुहाउने र घरबाट बाहिर निस्किँदाखेरि नै हातमा पन्जा लगाएर जाने, मास्क लगाएर जाने र अरू मान्छेहरूबाट पनि डिस्टेन्स कम्तीमा नि 1 मिटरको जति डिस्टेन्स पारेर हिँड्ने या पसलहरूमा नि अरू मान्छे छ भने अलिक परै बसेर आफू कुरिरहने र अनि खाली भएपछि जाने र अनि किन्ने, त्यसरी गरेर चाहिँ अलिकति मम्मीले भनेकै कुरामा चाहिँ त्यति चाहिँ मलाई इन्क्लुड गर्नु मन लाग्यो, अरू त सबै त्यही नै हो।
दुईजनाको एकदम राम्रो राम्रो सावधानीहरूको कुराहरू सुन्यौँ है। तपाईँहरूले पनि यो कुनै मिस भएको छ भने कृपया फलो गर्नुहोला। र एकदम अब हामी डबलीको अन्तिमतिर आइपुगेका छौँ, रमाइलो गफहरू भइरहेको थियो। अब चाहिँ जस्तो मैले इनकेस सोध्न छुटेको अथवा यहाँहरूलाई भन्न मन लागेको लास्टमा केही छ भने भन्नुहोला।
मेन सरकारले लकडाउन गर्ने, सरकारको लागि लकडाउनमा बस्ने, सरकारको निर्देशन पालन गर्ने त्यो त छँदैछ। सबभन्दा पहिला आफू चाहिँ डिसिप्लिन हुनु पर्यो। अनि आफूले चाहिँ यो मेरो लागि हो र मेरो परिवारको लागि हो, मेरो छिमेकको लागि हो, मेरो राष्ट्रको लागि हो भनेर सम्झेर आफ्नो तर्फबाट आफ्नो कर्तव्य सबैजनाले निर्वाह गरिदिनु भयो भने निश्चय पनि हामीले कोभिड-19लाई हराउनमा सक्षम हुन्छौँ। विश्वकै सबै मानिस जातिको एक मुष्ट लडाइँ हो। यसलाई, यो भाइरसलाई देख्नलाई सानो, आँखाले पनि नदेखिने, तर धेरै पावरफुल भएर हामी यत्रो पावरफुल चेतनशील मान्छेलाई त यसले खलबल्याइदिएको छ। यसलाई चाहिँ जसरी हुन्छ हटाउनलाई आफ्नो तर्फबाट चाहिँ सेल्फ डिसिप्लिनमा बसेर आफ्नो कर्तव्य बुझौँ। म एउटा यो विश्वको एउटा नागरिक भएकोले, एउटा जिम्मेवार मान्छे भएकोले मेरो कर्तव्य के के हो भनेर त्यो बुझेर त्यो अनुसार गऱ्यो भने सायद सजिलो होला जस्तो लाग्छ मलाई।
अभिशेषलाई चाहिँ, अभिशेषको केही छ?
सबै कुरो मम्मीले भनिहाल्नुभयो। अब म चाहिँ सबैलाई स्टे सेफ, स्टे हेल्दी अनि खानपानमा आफ्नो ख्याल गरौँ, सोसल डिस्टेन्सिङ कायम गरौँ भन्न चाहन्छु दिदी।
दुईजनासँग एकदम धेरै मिठो कुराहरू भयो होइन, त्यही भएर तपाईँहरू पनि एकदम सेफ बस्नु होला, घरमै बस्नु होला। आन्टीले भन्नुभयो जस्तै अहिलेको मुख्य आवश्यकता नै सेल्फ डिसिप्लिन, आफूले आफूलाई अनुशासनमा राख्नु हो। र सायद तपाईँहरू सबैजनाले पनि सावधानीहरू अपनाउनु भएकै छ होला भन्नेमा हामी विश्वस्त छौँ। हामी आफू त सेल्फ डिसिप्लिनमा बस्छौँ त भनेको पनि मान्छौँ, तर जिम्मेवार निकायहरूले हामीलाई सहजै लकडाउन पालना गर्ने र हामी अनुशासित हुने वातावरण भने बनाइदिनुपर्छ। नत्र नागरिकले लकडाउन उल्लङ्घन गरे रे भन्दा त्यो सरकारलाई पनि राम्रो सुनिन्न र नागरिक पनि लकडाउन उल्लङ्घन गर्न बाध्य भए भन्दा हामीलाई पनि राम्रो लाग्दैन। हस् त, समय सहज छैन, यो भन्दैमा धेरै आत्तिहाल्नु पनि हुँदैन। संयमित बनाऊ। यी सङ्कटका दिनहरू अवश्य नै छिट्टै हट्नेछन् र हामी उही हाम्रो आफ्नै पहिलाको नर्मल रुटिनवाला भागादौड दैनिकीमा फर्कनेछौँ। राम्रो कुरा सोच्नुपर्छ, सबै राम्रो हुन्छ भन्दै आजको डबलीबाट बिदा माग्ने समय आइसक्यो। तपाईँलाई आजको डबली कस्तो लाग्यो? जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ, हामीलाई फिडब्याक दिन नबिर्सिनुहोला। अझ हामीले के विषयमा गफ गरिदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि भन्नुहोला। यदि तपाईँलाई पनि हाम्रो डबलीमा आएर गफ गर्न मन लागेको छ भने podcast@tannerichaso.net मा इमेल गर्नुहोला अथवा हाम्रो फेसबुकमा मेसेज अथवा कमेन्ट गर्नुहोला भन्दै आजको डबलीबाट हामी तिनैजनालाई बिदा दिनुहोस्। नमस्ते, बाई।